नेपाली काङ्ग्रेसको दोस्रो महाधिवेशनको बन्द सत्र आज हुँदैछ। आइतबार साँझ अबेरसम्म उद्घाटन सत्र सञ्चालन भएपछि आज बन्द सत्र सुरु हुन लागेको हो। बिहानको खाजापछि बन्द सत्र सुरु गरिने महाधिवेशन व्यवस्थापन सचिवालयले जनाएको छ। ढिलोमा 10 बजेदेखि बन्द सत्रका कार्यक्रम सुरु हुनेछन्। प्रतिनिधिहरूको माग बमोजिम महामन्त्री गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन बोलाइएको हो। महाधिवेशनमा 2600 बढी प्रतिनिधिले नाम दर्ता गरेका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले स्वदेशमा नै विकसित मुनाल नामक उपग्रह प्रक्षेपणको तयारी पूरा गरेको छ। उच्च माध्यमिक तहका विद्यार्थीहरूको नेतृत्वमा निर्माण गरिएको यो उपग्रह नेपालको अन्तरिक्ष प्रविधि विकास यात्रामा ऐतिहासिक उपलब्धिको रूपमा लिइएको छ। नेपालको पहिलो स्पेस सिस्टम प्रयोगशालामा 2 वर्ष लगाएर तयार गरिएको मुनाल उपग्रह वनस्पति अनुगमन, स्वदेश प्रविधि परीक्षण तथा कृत्रिम बौद्धिकतामा आधारित डाटा प्रशोधनका लागि प्रयोग गरिनेछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज अपराह्न 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले यही पुस 13 र 14 गते पेश भएका बन्द सूचीका सम्बन्धमा आयोगबाट स्वीकृत कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। पाकिस्तानको राजधानी इस्लामाबाद एक घरमा आयोजना गरिएको विवाह समारोहपछि आइतबार बिहान ग्यास सिलिन्डर विस्फोट हुँदा दुलादुलैसहित कम्तीमा 8 जनाको ज्यान गएको छ। प्रहरी र सरकारी अधिकारीहरूले घटनाको पुष्टि गरेका छन्। इस्लामाबाद प्रहरीका अनुसार विवाहको रिसेप्सन सम्पन्न भएपछि दुलादुलैसहित पाहुनाहरू सोही घरमा सुतेका थिए। बिहान अचानक भएको विस्फोटका कारण घरका केही भाग भत्किँदा घटनास्थलमै 8 जनाको मृत्यु भएको हो। विस्फोटमा परी 7 जना घाइते भएका छन्। स्पेनिस सुपर कपको उपाधि बार्सिलोनाले उचालेको छ। चिर प्रतिद्वन्दी रियल म्याड्रिडलाई हराउँदै बार्सिलोनाले उपाधि उचालेको हो। बार्सिलोनाको जितमा राफिनाले 2 गोल गरे। उनले खेलको 36औं र 73औं मिनेटमा गोल गरेका हुन्। थप एक गोल पहिलो हाफको अतिरिक्त समयमा रोबर्ट लेवान्डोस्कीले गरे। रियलका लागि भने भिनिसियस जुनियर र गोन्जालो गार्सियाले गोल फर्काए, तर 2 गोल गर्दा समेत रियल हारबाट जोगिन सकेन। बार्सिलोना 3-2 गोल अन्तरले उपाधि उचाल्न सफल भएको हो।